नमस्कार, जनजनको संचार धडकन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शंघघोष छेड्नेछौँ, जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। लाल बाबुको योजना कसकसको बज्ने हो बाजा, वातावरण सुधार्ने काममा बनाऊ धारणा साझा। धुलोले सहरको शोभा नै हरायो, स्वास्थ्यमा पुर्यायो क्षति। धुलो खाएको धेरै भो सरकार, अझै दुःख दिन्छौ कति। पहिलेको कान्तिपुरी नगरी हुँदै अहिलेको काठमाडौँमा रुपान्तरण भएको देशकै राजधानीले अहिले काठमाडौँको नाम बिग्रिएर मास्कमाण्डौ र धुलोमाण्डौको उपमा पाएको छ। जनसङ्ख्याको चाप, घना बस्ती विस्तारसँगै हरियालीयुक्त काठमाडौँको रूप बिस्तारै बिस्तारै बिग्रिएर अहिले कुरूप नै बन्न लागिसक्यो। नीति निर्माण तहमा पुग्ने व्यक्तिहरू धेरै फेरिए, तर काठमाडौँको मुहारले कहिल्यै फेरिने मौका पाएन। सरकारी काम गराइले गर्दा आम सर्वसाधारण धुलो र धुवाको चपेटामा आफ्नो दैनिकी गुजार्न बाध्य छन्, तर सरकार भने लगाम बिनाको घोडा जस्तै भएको छ। लाल बाबुको योजना कसकसको बज्ने हो बाजा, वातावरण सुधार्ने काममा बनाऊ धारणा साझा।
अहिले देशैभरको वातावरणको अवस्था भयावह रहेको छ। देशको राजधानीको अवस्था झनै नराम्ररी प्रभावित भएको छ। सरकारले व्यवस्थित रूपमा काम गर्न नसक्दा आम सर्वसाधारणले धुलोको कारण सास्ती खेप्न बाध्य भएका छन्। मेलम्ची परियोजनाका कारण र सडक विस्तारका कारण अहिले उपत्यकाको वायु प्रदूषणको सूचाङ्क माथिल्लो बिन्दुमा पुगेको छ। महानगरपालिकाले सामान्य काम पनि गर्न सकेको छैन। धुलो धुवाँ नियन्त्रणका लागि ठोस योजना नहुँदा सर्वसाधारणले श्वास प्रश्वासमा समस्या झेल्दै आएका छन्। अहिले जनसङ्ख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी लिएका मन्त्री लालबाबु पण्डितले मास्कविहीन बनाउने योजना सुनाएका छन्, तर त्यो तत्काल लागू हुनेवाला छैन। तर काम गर्नेलाई योजना बमोजिम गर्न सक्यो भने नहोला भन्न पनि सकिन्न। अहिले काठमाडौँमा सडकको अवस्था हेर्ने हो भने त्यति छिटो कार्यान्वयनमा आउने देखिँदैन। सडक बनाउँदा धुलो उड्नु स्वाभाविकै हो, तर रिङ रोड विस्तार र मेलम्चीका नाममा वर्षौंदेखि बुङबुङती धुलो उडाएर राज्यले जनतामाथि पाप गरिरहेको वातावरणविदहरूको तर्क छ। विकसित देशहरूमा निर्माण सुरु हुनु अघि नै सडक विभाग र सम्बन्धित निर्माण कम्पनी बीच वातावरणलाई असर नपुर्याइकन र सर्वसाधारणलाई असहज नहुने गरी निर्माण गर्ने नीति छ। तर हामी कहाँ कसैलाई कुनै सरोकार नै छैन। सरकारले ठेक्का दिन्छ, ठेक्कावालाले आफ्नै पाराले काम गर्दछ। सामान्य मापदण्ड र व्यवस्थापनको पनि ख्याल नगरी आफ्नो दुनो सोझ्याउने भन्दा अरू केही गर्दैनन् ठेक्कावालाले। अहिले पनि सडक विस्तार र ढल व्यवस्थापनमा अपनाइएको विधि हेर्ने हो भने सबै कुरा छर्लङ्ग हुन्छ। सडकको अवस्था कस्तो छ भनेर एकैछिन घर बाहिर पाइला पुर्याए आफैले ताजा अनुभव गर्न सकिन्छ। सडक बनाउँदा आवागमनमा बाधा नपुर्याई वातावरणमा प्रभाव नपारिकन निर्माण कम्पनीले जानकारहरूका अनुसार धुलो न्यूनीकरण गर्नका लागि केही उपाय रहेको बताउँछन्। अहिले निर्माण भइरहेका सडकको अवस्था हेर्ने हो भने मनलाग्दी पाराले सडक खनेको देखिएको छ, जसले गर्दा निर्माणका लागि चाहिने समयको ख्याल नगर्दा सडकको धुलो सडकमै रहन्थनिरहेको हुन्छ। यसको असर वातावरण र सर्वसाधारणमा परेको छ। अलिअलि खन्दै त्यसको निर्माण गर्ने अनि पछि अर्को स्थान खन्ने र निर्माण सम्पन्न गर्ने विधि अपनाएको खण्डमा अहिलेको जस्तो धुलोको राज नहुने जानकारहरूको बुझाइ छ। अहिले वातावरणलाई सन्तुलनमा राख्नका लागि नयाँ सरकारमा पुराना मन्त्री आएका छन्। लालबाबु पण्डितले लिएको योजनामा सडकसँग सम्बन्धित नभए पनि वातावरणलाई सफा र स्वच्छ राख्नका लागि लिइएको अडानलाई हेर्ने हो भने केही आश गर्ने ठाउँ पनि छ। त्यसो त सरकारले आगामी वैशाखदेखि प्रदूषण जाँचपास नभएका सवारी साधनलाई महानगरपालिका र उपमहानगरपालिका प्रवेशमा रोक लगाउने व्यवस्था गरेको छ। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले वायु प्रदूषण जाँचपास नभएका सवारी साधनलाई वैशाख 1 गतेबाट महानगरपालिका र उपमहानगरपालिका प्रवेशमा प्रतिबन्ध लगाउने व्यवस्था गरिएको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका र देशका विभिन्न भागमा वायु प्रदूषणले मानव स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पारिरहेका बेला मन्त्री पण्डितले वैशाख 1 गतेबाट सरकारले वायु प्रदूषण हुन नदिन हरियो स्टिकर लगाएको सवारी साधन मात्रै सञ्चालन गर्न अनुमति दिने आवश्यक व्यवस्था मिलाएको स्पष्ट पारेका छन्।
उपमहानगरपालिका महानगरपालिकामा वैशाख 1 गतेदेखि हरियो स्टिकर नलिएका गाडीहरू प्रवेश पाउने छैन। हरियो स्टिकर लिएर पनि अहिले झनै झनै 47% हरियो स्टिकर लिने गाडी पनि पुनः जाँच्दा फेल भएको छ। कहीँ हरियो स्टिकरै त बिक्री भएन वा नक्कली तयार त भएन। त्यसकारण अब जुन हरियो स्टिकर बाँडिएको हुन्छ त्यसमा कर्मचारीको पहिचान कसले दिएको हो भन्ने त्यो पनि राखिनेछ र तोकिएको समयभित्र यदि प्रदूषणमा फेल भयो त्यो कर्मचारी, दिने कर्मचारी र सवारी धनी दुईटैलाई दण्ड गरिनेछ। सफा सुन्दर स्वस्थ जीवनको निम्ति नेपाल र नेपाली र नेपाल र नेपालीसँगै संसारका अरू मुलुककाहरू पनि रमाउन पाउने गरिकन, स्वर्गको यात्रामा आउने गरिकन हामी यो मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउन केन्द्रित। यहाँ फोहोर नगर्नुहोला, सबभन्दा धेरै त्यही फोहोर हुन्छ। यो प्लास्टिक निषेधित क्षेत्र भन्यो, बाटोमा कसले प्लास्टिकको झोला बोकेर गइरहेकोलाई खोज्ने? त्यस कारणले प्रदूषणको स्रोतलाई नै नियन्त्रण गर्नुपर्छ। त्यस कारणले अहिले पातला प्लास्टिकका झोलाहरू जुन छन्, उद्योगसँग र वातावरण, जनसङ्ख्या र वातावरण मन्त्रालय मिलेर त्यस्तो उद्योगहरूलाई, उद्योगको उत्पादनलाई प्रतिबन्धित गर्ने तर्फ चाहिँ हामी अग्रसर छौँ।
केही दिन अघि एकान्त कुनामा गरिएको सवारी साधनको चेक जाँचमा डिजेलबाट चल्ने अधिकांश सार्वजनिक सवारी साधन प्रदूषण जाँचमा फेल भए। 2 घण्टाको समयभित्र चेक जाँच गरिएका 46वटा सवारी साधनमध्ये 32वटा सवारी साधन डिजेलबाट चल्ने 32वटा सवारी साधनमध्ये 27वटा सार्वजनिक अर्थात् कालो प्लेट भएका भाडाका सवारी साधन थिए, जसमा 21वटा सवारी साधन सवारी जाँचपासमा फेल भए। यसलाई प्रतिशतमा हेर्ने हो भने झन्डै 78% सवारी साधन फेल भएका छन्। तर पनि सडकमा हुइकिने गाडी यिनै हुन्। हाल यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराई छन्। लालबाबु पण्डित वातावरण मन्त्री भए लगत्तै विभागका महानिर्देशक भट्टराईलाई मन्त्रालयमै बोलाएर सवारी प्रदूषण नियन्त्रणबारे कुरा पनि गरिसकेका छन्। स्पष्ट एक्सनको कुरादेखि लिएर प्रदूषण न्यूनीकरणका विषयमा उनले निर्देशन पनि दिए। त्यसपछि विभागका महानिर्देशक भट्टराईले पनि 24 घण्टे कारबाही प्रक्रियालाई तीव्रता दिन थाले। यदि कुनै पनि सवारी साधनले अत्याधिक धुवाँ फालेमा त्यस्ता सवारी साधनबारे ट्राफिक प्रहरीको हटलाइन 103 वा महानिर्देशककै भाइबर नम्बर 9851095450मा उजुरी गर्न आग्रह गरेका छन्। जनताको गुनासोको तत्काल सम्बोधन हुने र दोषी प्रमाणित भए 24 घण्टाभित्रै कारवाही गर्ने भट्टराईले दावी गरेका छन्। प्रदूषण नियन्त्रणका लागि सवारी साधनलाई सडकमै चेक जाँच गर्ने कार्यलाई तीव्रता दिइने भन्दै अब प्रत्येक नगरपालिका लगायतका सहरी स्थानमा प्रदूषण चेक जाँचलाई कडाई गरिने पनि महानिर्देशक भट्टराईले दावी गरेका छन्। अब हेर्नु छ यो प्रतिबद्धताले कसरी कार्यान्वयनको बाटो खन्दछ। त्यसो त मन्त्री पण्डितले सरकारले वायु प्रदूषण गर्ने प्लास्टिकका उद्योगहरू सञ्चालनमा पनि रोक लगाउने तयारी भइरहेको योजना पनि बुनेका छन्। विकसित मुलुकहरूले राजधानी सहित सम्पूर्ण सहरमा हानिकारक प्लास्टिकको झोला प्रयोग बन्दै छ र सडक तथा फुटपाथ हातामा रुखहरू रोप्ने गरे पनि नेपालमा त्यो अभ्यास व्यवहारमा हुन सकेको छैन। मन्त्री पण्डित एक आश लाग्दा मन्त्री हुन्, किनकि उनले कुरा भन्दा काम गर्ने छवि बनाएका छन्। यसै पनि अहिलेको सरकार 5 वर्षको म्यान्डेट पाएको हुनाले पनि काम गर्ने समय प्रशस्त छ। तसर्थ योजना बनाएर सुरुवाती दिनबाटै वातावरणमा कायापलट गर्न ताम्सिएका मन्त्री पण्डितको सपना पूरा हुने नहुने अहिले नै लक काट्नुभन्दा केही समय कुर्नु नै ठिक हुनेछ।
लाल बाबुको योजना कसकसको बज्ने हो बाजा, वातावरण सुधार्ने काममा बनाऊ धारणा साझा। काठमाडौँको परिचय मन्दिरै मन्दिरको सहर मात्र रहेन, अब धुलो र धुवाको सहरको अर्को नाम पाउन सफल भएको छ। काठमाडौँ खाल्डोले अहिले आफ्नो परिचय खोजिरहेको छ। राजनीतिक खिचातानीको शिकार त आम जनता भएकै थिए, तर नीति निर्माण तहमा बस्ने व्यक्ति सरर गाडीमा सवार हुँदा सहरको धुलो र धुवालाई टुलु टुलु हेरेर बसिरहेका छन्। तर जनताको सास्तीलाई न्यूनीकरणमा उनीहरूको एक रत्ती पनि सिन्को भाँचेका छैनन्। विकासको नाममा जनता सहेरै बसिरहेका छन्, तर लामो समयको असरले स्वास्थ्यमा पुर्याएको समस्याबारे बेखबर जस्तै बनिरहेका छन् राज्य। जनताको दैनिकीमा किन बनिरहेको छ सरकार रमिते? खबर विशेषमा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्गसहित आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले वातावरणको प्रसङ्ग जोडिरहेका छौँ। विकासको नाममा राज्यबाट भएको खेलवाडमा कसैले आवाज उठाउन सकेका छैनन्। जनताको मौन अवस्थामा राज्यका निकायका पदाधिकारीहरू मज्जा लिइरहेका छन्। सडकको पुनर्निर्माण होस् या स्तर उन्नति, राजधानीमा देखिएको धुलो र यसले पारेको वातावरणीय प्रभावको बारेमा सरकार बेखबर छैन अनि यसले पारेको दैनिकी पनि सरकारलाई राम्रैसँग थाहा छ। तर धुलो न्यूनीकरणमा तदारुकता नदेखाउनु चाहिँ दण्डहीनताको पराकाष्ठा नै हो। वर्षौंसम्म एउटा आयोजनाका कारण आम सर्वसाधारणले कहिलेसम्म शास्ति खेप्नुपर्ने हो सरकार? धुलोले सहरको शोभा नै हरायो, स्वास्थ्यमा पुर्यायो क्षति। धुलो खाएको धेरै भो सरकार, अझै दुःख दिन्छौ कति।
नयाँ मन्त्री परिषदमा एउटा चाखलाग्दो नाम हो लालबाबु पण्डित। कोइराला खानदानको मात्रै होइन, नेपाली कङ्ग्रेसकै लागि ऐतिहासिक मोरङमा प्रतिनिधि सभा निर्वाचनमा कङ्ग्रेसले ठूलो झड्का बेहोर्नु पर्यो। त्यो अरू कोही नभएर एमालेका नेता लालबाबु पण्डित नै थिए। उनै लालबाबु पण्डित अहिले ओली नेतृत्वको सरकारमा पहिलो छनौटमा मन्त्री परिषदको सदस्य बन्न सफल भए। जनसङ्ख्या तथा वातावरण मन्त्रीको रूपमा पद धारण गरेपछि फेरि एकपटक उनले बधाई खाने सौभाग्य पाएका छन्। अघिल्लो सरकारमा ग्रिन कार्ड वा पीआरको आवेदन दिनेले राज्यका जिम्मेवार ओहदा ओगटेर बस्न नपाइने घोषणा गरेर जनताको प्रशंसा पाएका थिए। यसले विशेष गरी टिभी लगायत माध्यमबाट विकसित मुलुकको स्थायी बसोबास पनि लिने र नेपाल सरकारका उच्च ओहदामा पनि बसिरहने थुप्रै कर्मचारीलाई प्रभावित पारेको थियो। त्यतिबेला धेरैले दोहोरो नागरिकता परित्याग गरे भने केहीले विदेशकै बसोबास रोज्दै उच्च सरकारी ओहदा परित्याग गरे। यसले ठूलो बहस पनि निम्ताएको थियो। त्यसैले हत्तपत्त चर्चामा नआउने सामान्य प्रशासन मन्त्रालय सम्हालेका मन्त्री भइकन पनि लालबाबु त्यति बेलाको मन्त्री परिषदकै सर्वाधिक चर्चित बनेका थिए। कर्मचारीको होस उडाउन सफल मन्त्री पण्डितबाट धेरैले फेरि पनि त्यस्तै प्रकारको गतिलो आश गरेका छन्। केही गर्ने नेताकै रूपमा भएर होला प्रधानमन्त्री ओलीको नजरमा पनि पण्डित छनौटमा परेका छन्। वातावरण मन्त्रालयको जिम्मेवारी पाउने बित्तिकै फेरि पनि आम सर्वसाधारणमा देशमा भएको वातावरणीय प्रभावलाई न्यूनीकरणमा काम हुने हो भनेर खुसी छाएको छ। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले एक वर्षभित्र मास्क लगाउन नपर्ने गरी आफूले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मास्क मुक्त गराउने आफ्नो योजनामा अवरोध गर्नेलाई कारवाही गर्ने पनि उनले बताएका छन्। मन्त्री पण्डितले देश र जनताको हित विपरीत काम गर्ने जस्तोसुकै व्यक्तिलाई पनि दण्डित गर्न आफू पछि नपर्ने पनि स्पष्ट पारेका छन्। मन्त्री पण्डितले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी खोलेका उद्योग बन्द गराउन अरूले नसकेपछि त्यस्ता उद्योगलाई दण्डित गर्न आफू अग्रसर भएको स्पष्ट पारिसकेका छन्। मन्त्री पण्डितले देश र जनताको पक्षमा काम गर्दा आफूलाई सबैले साथ दिने विश्वास पनि व्यक्त गरे। आफू देश र जनताको हितको पक्षमा काम गर्ने भन्दै उनले गलत गर्ने जो कोहीलाई पनि दण्डित गर्नेबाट पछि नहट्ने उनको भनाइ छ। मन्त्रालयको जिम्मेवारी पाउने बित्तिकै दैनिक रूपमा कार्ययोजना बनाएर काम अघि बढाएका लालबाबु पण्डितले पछिल्लो समयमा अधिकांश ठूला तारे होटल तथा रिजोर्टले वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरेको पाइएपछि मन्त्री पण्डितले होटलवालाहरूको आँखा खुलाएका छन्। वातावरण संरक्षण ऐन 2053 र वातावरण संरक्षण नियमावली 2054 अनुसार होटल सञ्चालन गर्दा अनिवार्य रूपमा EIA प्रतिवेदन तयार पारी जनसङ्ख्या तथा वातावरण मन्त्रालयबाट स्वीकृति लिनुपर्ने कानुनी प्रावधान छ। होटल व्यवसायीले उक्त प्रावधानको अटेर गर्दै आएको र मन्त्री पण्डितको कारवाहीपछि यसले महत्त्व पाएको छ। नियमअनुसार ऐतिहासिक धार्मिक महत्त्वको आरक्षण क्षेत्र, निकुञ्ज तथा महत्त्वपूर्ण वन क्षेत्रमा 10 शैय्याभन्दा माथिको होटल तथा रिजोर्ट सञ्चालन गर्दा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रावधान छ। यस्तै 50 देखि 100 शैय्यासम्मको होटल जुनसुकै स्थानमा भए पनि EIA गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यस्तै 100 भन्दा माथि शैय्याको होटल तथा रिजोर्टले पनि EIA गर्नुपर्ने प्रावधानलाई होटल व्यवसायीले अटेर गरेको पाइएको छ। मन्त्री पण्डितले आइतबार वातावरणीय प्रभाव मूल्याङ्कन नगरी होटल चलाएको भन्दै hotel Soaltee, Dwarika's hotel, Kathmandu guest हाउसलाई 1 लाख रुपियाँको दरले जरिवाना भराएका छन्। जरिवाना गर्दा मक्ख पर्नुभन्दा पनि होटल सञ्चालन अनुमति प्रदान गर्ने निकायले किन यसो गरिरहेको छ र यस्तो कार्यमा सरकारी कर्मचारीलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने कतिपयको सुझाव छ। पर्यटन विभागका अनुसार अधिकांश होटल तथा रिजोर्टले नियमअनुसार वातावरणीय मापदण्ड पूरा गर्न नसकेको बताएको छ। तर मन्त्री पण्डितको कारवाहीसँगै होटल व्यवसायीहरूले आपत्ति जनाएका छन्। कानुन सबैले पालना गर्नुपर्ने भए पनि सरकारले देखाएको पछिल्लो व्यवहार भने व्यवसाय मैत्री नभएको व्यवसायीको भनाइ छ। सरकारले 81 होटल व्यवसायलाई कारवाही गर्नुले नकारात्मक सन्देश गएको व्यवसायीको तर्क छ। विभागको अनुसार हाल 11 5 तारे, 7 4 तारे, 37 3 तारे, 50 2 तारे र 37 1 तारे होटल सञ्चालनमा छन्।
जनसङ्ख्या तथा वातावरण मन्त्रीको जिम्मेवारी लिइसकेपछि मन्त्री पण्डितले वातावरणसँग सम्बन्धित क्षेत्रमा नयाँ फड्को मार्ने उद्देश्यका साथ काम कारवाही अगाडि बढाएका छन्। कुराभन्दा काम गर्ने स्वभावका पण्डितको पछिल्लो कदमले पनि त्यस्तै सङ्केत गरेको छ। पहिलो कार्यकालको स्याबासीलाई अझै फराकिलो बनाउन उनले अहिले वातावरणलाई स्वच्छ राख्नका लागि फोहोर गर्ने जो कसैलाई अब ठाउँका ठाउँ दण्डित गर्नुपर्ने बताएका छन्। मन्त्री पण्डितले वातावरणलाई स्वच्छ राख्न र मानव मैत्री वातावरण बनाउन आफू ऐन तथा नियम नै संशोधन गर्ने पक्षमा समेत रहेको बताएका छन्। पछिल्लो कदमको रूपमा सरकारले वैशाखदेखि प्रदूषण जाँचपास नभएका सवारी साधनलाई काठमाडौँ महानगरपालिकाभित्र प्रवेश गर्न रोक लगाउने तयारी समेत गरेको छ। यसको सूत्रधार मन्त्री पण्डित नै हुन्। हरियो स्टिकर नलिएका कुनै पनि सवारी साधनलाई वैशाखबाट महानगर र उपमहानगरपालिकामा प्रवेश पनि नदिने घोषणा गरेका छन्। उनले हरियो स्टिकर टाँसेको सवारी साधन पुनः प्रदूषण जाँच पास नभए सो स्टिकर वितरण गर्ने कर्मचारीलाई कडा कारवाही गर्ने चेतावनी पनि दिएका छन्। मन्त्री पण्डितले 47% भन्दा बढी हरियो स्टिकर लिएका सवारी साधन समेत प्रदूषण जाँच गर्दा फेल हुने गरेको आफूले जानकारी पाएको उल्लेख गर्दै त्यसो गर्ने कर्मचारीका पहिचान गर्न पनि स्पष्ट पारेका छन्। यसैगरी अब मापदण्ड विपरीत सञ्चालनमा रहेका इँटा उद्योगलाई सरकारले तत्कालै कारवाही गर्ने भएको छ। जनसङ्ख्या तथा वातावरण मन्त्रालयले वातावरण संरक्षण ऐन 2053 र नियमावली 2054 बमोजिम इँटा उद्योगको वातावरणीय प्रभाव मूल्याङ्कन चेक जाँच गरी मापदण्ड विपरीत भेटिए कारवाही गर्ने भएको हो।
धुलोले सहरको शोभा नै हरायो, स्वास्थ्यमा पुर्यायो क्षति। धुलो खाएको धेरै भो सरकार, अझै दुःख दिन्छौ कति। राज्यले सही नीति र सही विधि नअपनाउँदा आम सर्वसाधारणले नपाउनुको दुःख पाइरहेका छन्। सडकको काम गर्दा यसले पार्ने प्रभाव र काम गराइको तरिकालाई ख्याल गर्नुपर्ने हुन्छ। तर अहिले सडकको काम गर्दा अपनाइएको तरिका हेर्ने हो भने कुनै पनि हिसाबले सही मान्न सक्ने अवस्था छैन। महिनौ महिनासम्म बुङबुङती उड्ने धुलोलाई त्यसै असरल्ल अवस्थामा छाडिएको छ अनि त्यही सडकमा सवारी गुड्दा त्यसले उडाउने धुलोले सर्वसाधारण हैरानी खेप्न बाध्य छन्। वातावरणमा देखिएको सरकारी व्यथितिलाई सम्हाल्न अहिले नयाँ काम गर्ने नै मन्त्रीले पद बहाली गरेका छन्। हुने बिरुवाको चिल्लो पात भने झैँ सुरुवाती चरणमा देखाइएको प्रतिबद्धताले अहिलेको समयमा कतिको काम गर्छ त्यो हेर्न बाँकी छ। सरकारको काम गराइमा तपाईहरूको खबरदारी झनै बलियो हुन्छ नै। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ यहाँहरू समक्ष आउने नै छौँ। म नयन सापकोटालाई बिदा दिनुहोस्। जनजनको संचार धडकन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।